सामान्यतः नेपालमा इन्डियन र युरोसियन टेक्टोनिक प्लेट बीचको घर्षणका कारण भूकम्प जाने गर्दछ। इन्डियन प्लेट हरेक वर्ष युरोसियन प्लेट मुनि घुसिरहेको हुन्छ भने त्यसैको परिणामस्वरूप दुई प्लेट बीच घर्षण उत्पन्न हुँदा त्यसबाट जमिनको भित्री सतहमा शक्ति सञ्चय हुन पुग्छ र त्यही सञ्चित शक्तिले समयमै निकास नपाउँदा लामो समयको अन्तरालमा ठूलो भूकम्प जान्छ। नेपालमा जाने सबै भूकम्प इन्डियन प्लेट र युरोसियन प्लेटको जुधाइबाट निस्कने शक्तिकै कारण हुन्। पछिल्लो 518 वर्ष अर्थात् 1562 सालदेखि नेपालको गोर्खादेखि पश्चिम भारतको देहरादुनसम्मको पहाडी क्षेत्रमा ठूलो भूकम्प गएको छैन। ऊर्जाको ठूलो सञ्चित भएकोले यो क्षेत्र भूकम्पको अति जोखिमका रूपमा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको सुदूरपश्चिमका पहाडी जिल्ला किन भूकम्पीय जोखिममा छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। गएको शुक्रबार राति 11:47 जाँदा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्प पनि इन्डियन र युरोसियन टेक्टोनिक प्लेट बीचको घर्षणका कारण भएको हो। युरोसियन प्लेटको मुनि इन्डियन प्लेट धसिएर बसेको हुँदा नेपालका अधिकांश हिमालहरू बन्न पुगेको हो। यो धसिने र बाहिरिने क्रम निरन्तर जारी छ। यसको मतलब नेपाल आफैमा भूकम्पीय जोखिममा रहेको मुलुक हो। म्याग्निच्युडका हिसाबले भने शुक्रबारको भूकम्प त्यति शक्तिशाली होइन, किनकि 6 देखि 7 म्याग्निच्युडसम्मका भूकम्पलाई शक्तिका आधारमा मझौला भूकम्प मान्ने गरिन्छ। 7 देखि 8 सम्मका भूकम्पलाई ठूला भनिन्छ भने 8 देखि माथिका भूकम्पलाई महाभूकम्प भन्ने गरिन्छ। 2072 सालमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 म्याग्निच्युडको ठूलो भूकम्प हो। जाजरकोटको केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्प नयाँ हो, जुन यसअघि बारपाक, डोटी या बझाङमा गएका कुनै पनि भूकम्पको पराकम्पन होइन। जाजरकोट भूकम्प र क्षतिको कारण। शुक्रबार जाजरकोटमा गएको 6.4 म्याग्निच्युडको भूकम्पले धेरै ठूलो क्षति गर्यो। गत वर्ष डोटीमा 6.6 म्याग्निच्युडको भूकम्प जाँदा पनि यति धेरै क्षति भएको थिएन। 16 असोजमा बझाङमा 6.3 म्याग्निच्युडको भूकम्प गयो। त्यसले भौतिक क्षति गरे पनि अहिलेको तुलनामा मानवीय क्षति निकै कम थियो। सामान्यतः कुनै पनि भूकम्प कति ठूलो म्याग्निच्युडको गयो, यसको उत्पत्ति बिन्दु कति गहिराईमा रहेको थियो, भूकम्प गएको क्षेत्र नजिक के कति र कस्ता बस्ती थिए, स्थानीय भौगोलिक अवस्था, घर र भौतिक संरचना कति बलिया थिए, कुन समयमा भूकम्प गयो र त्यस क्षेत्रको जनघनत्व के कति थियो भन्ने कुराले त्यसको क्षति कम वा बढी निर्धारण गर्दछ। गत शुक्रबार जाजरकोटमा गएको भूकम्पको केन्द्र जमिनको सतहबाट 10 देखि 15 किलोमिटर भित्र रहेको थियो। भूकम्पको केन्द्र जति कम गहिराईमा हुन्छ क्षति त्यति नै बढी हुने गर्दछ। अर्को कुरा, जाजरकोट भूकम्प शुक्रबार मध्यरातमा गयो। सबै सुतेका बेला भूकम्प गएको र त्यस क्षेत्रमा भौतिक संरचना भूकम्पीय जोखिमका दृष्टिले कमजोर भएको हुनाले 157 जनाको ज्यान गयो भने कैयौं घाइते हुन पुगे। तर त्यही ठाउँमा 6.4 म्याग्निच्युडको भूकम्प दिउँसोको समयमा गएको भए मानवीय क्षति धेरै नै कम हुन सक्थ्यो। सामान्यतः माटो र ढुङ्गाका हाम्रा पहाडी क्षेत्रका सामान्य भौतिक संरचनाले भूकम्पीय धक्का थेग्न सक्दैनन्। मतलब जाजरकोट रुकुम पश्चिम भेगको भौतिक संरचना निकै कमजोर भएको हुनाले पनि क्षति बढ्न गएको हो। 2072मा गएको गोर्खा भूकम्पपछि यसबाट प्रभावित क्षेत्रभन्दा बाहिर हाम्रो देशका विशेष गरी ग्रामीण क्षेत्रमा भूकम्प प्रतिरोधी वा भूकम्पको शक्तिशाली धक्का थेग्ने गरी घरहरू बनाइएका छैनन्। यहाँका परम्परागत घर स्थानीय स्तरमा उपलब्ध हुने निर्माण सामग्री ढुङ्गा, माटो वा ढुङ्गै ढुङ्गाबाट प्रयोग गरेर बनाइने गरिन्छ। त्यसैले नेपालका पहाडी क्षेत्रहरूमा जहाँ यस्ता कच्ची घरहरू निर्माण गरिएका छन् त्यहाँ विशेष गरी बढी मात्रामा धनजनको क्षति हुने गरेका छन्। भूकम्पको जोखिममा पश्चिम नेपाल। हामीले सुरुवातमा पनि भनिसक्यौं, पछिल्लो 518 वर्ष अर्थात् 1562 सालदेखि नेपालको गोर्खादेखि पश्चिम भारतको देहरादुनसम्मको पहाडी क्षेत्रमा ठूलो भूकम्प गएको छैन। ऊर्जाको ठूलो सञ्चित भएकाले यो क्षेत्र भूकम्पको अति जोखिमका रूपमा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसपटक बझाङ र जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको मध्यम भूकम्पले नेपालको पश्चिम क्षेत्रमा निकै ठूलो क्षति पुर्यायो। अघिल्लो वर्षको भूकम्पमा डोटीमा 6 जनाको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए।
पछिल्लो 5 वर्षमा मात्र सुदूरपश्चिमका पहाडी जिल्लामा सानातिना दर्जनौं भूकम्प गए। पश्चिम नेपालको जमिनमुनि भूकम्प ल्याउने शक्ति लामो समयदेखि सञ्चित भएर बसेको छ। त्यसो त सुदूरपश्चिम प्रदेश भूकम्पको उच्च जोखिममा रहेको बताए पनि प्रदेश र स्थानीय सरकारले जोखिम न्यूनीकरण र सचेतनामा भने ठोस काम गर्न सकेका छैनन्। सुदूरपश्चिमका अधिकांश बस्ती पुराना छन्। पुराना संरचना भएकाले भूकम्पले बढी क्षति पुर्याउन सक्छ, तर सम्भावित क्षति न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी संरचना निर्माणमा ध्यान दिइएको छैन। राष्ट्रिय भूकम्प मापन केन्द्रको तथ्याङ्क अनुसार सुदूरपश्चिममा पछिल्लो 13 वर्षमा 4 रेक्टर स्केल माथिका 109 भूकम्प गएका छन्। सन् 2011मा दार्चुला केन्द्रबिन्दु बनाएर 5.7 रेक्टर स्केलको भूकम्प गएको थियो। यस्तै 2012मा दार्चुला नजिक भारततर्फ 5 र सोही वर्ष बझाङमा 5.6 रेक्टरको भूकम्प गएको थियो। सन् 2013मा बाजुरामा 5.5 रेक्टरको भूकम्प गएको थियो। यस्तै सन् 2015मा बाजुरामै 5.5 रेक्टरको भूकम्प गएको थियो। अर्को वर्ष सन् 2016मा बझाङमै 5, फेरि अर्को वर्ष सन् 2017मा बझाङमै 5.7, सन् 2022मा डोटीमा 5.7 र सोही वर्ष डोटीमै 6.6 रेक्टरका भूकम्प गएका थिए। मापन केन्द्रका अनुसार सन् 2023मा बाजुरामा दुई पटक 5.2 र 5.9 रेक्टर स्केलका भूकम्प गएका छन्। सन् 2023मा बझाङमा मात्रै 4 रेक्टर स्केल भन्दा माथिका भूकम्प 13 पटक गएको तथ्याङ्कले देखाएको छ। भर्खरै जाजरकोटमा 6.4 रेक्टर स्केलको भूकम्प गएको छ। नेपालको पश्चिम क्षेत्रमा महाभूकम्प अर्थात् 8 म्याग्निच्युड वा त्योभन्दा बढी क्षमताको भूकम्प जाने शक्ति सञ्चित भएर बसेको छ। त्यो सबै सञ्चित शक्ति निस्कने एउटै माध्यम भनेको भूकम्प नै हो। भूकम्पविदका अनुसार 5 रेक्टर स्केलका 10वटा भूकम्प र एकपटक गएको 6 रेक्टरको भूकम्पको शक्ति बराबर हुन्छ। यस्तै 7 रेक्टर स्केलको भूकम्प एकपटक जाँदा जति शक्ति बाहिर निस्कन्छ त्यति नै शक्ति निस्कन 5 रेक्टर स्केलका भूकम्प 100 पटक जानुपर्दछ भने 8 रेक्टर स्केलको भूकम्प एकपटक जाँदा उत्पन्न हुने शक्ति बाहिर निस्कन 5 रेक्टर स्केलका भूकम्प 1000 पटक जानुपर्दछ। त्यसैले अफगानिस्तानदेखि हाम्रै सुदूरपश्चिमसम्म सञ्चित भूकम्पीय शक्ति कुनै पनि बेला निस्कने हुँदा त्यसले उक्त क्षेत्रमा महाविनाश निम्त्याउन सक्छ। सामान्यतया 3.5 रेक्टर स्केलभन्दा साना भूकम्प मानिसले थाहा पाउँदैनन्। त्यसैले पनि दैनिक रूपमा गइरहेका साना भूकम्पलाई हामीले ख्याल गर्दैनौँ। मझौला तथा ठूला भूकम्प जाँदा मात्रै धेरैले थाहा पाउँछन्। त्यसो त मध्य नेपालमा तत्काल ठूलो भूकम्प नआउला भन्ने अनुमान गरिन्छ, किनकि 2072को गोर्खा भूकम्पले सञ्चित शक्ति घटाएको छ, तर पुरै नेपाल भूकम्पीय जोखिममा रहेको क्षेत्र हो। त्यसकारण जुनसुकै बेला पनि यहाँ भूकम्प जान सक्ने खतरा भने जीवितै छ। तर यतिबेला अन्यत्रका भन्दा पश्चिम नेपालका मान्छे अलि बढी नै सचेत हुनुपर्दछ, किनकि त्यस क्षेत्रमा निकै लामो समयदेखि ठूलो भूकम्प गएको छैन। यसको अर्थ पश्चिम नेपालमा मात्र सचेत हुनुपर्छ, अन्यत्रका मान्छे बिन्दास भए हुन्छ, जोखिम छैन भन्न खोजिएको होइन। भूकम्पको जोखिम पुरै नेपालभरि छ। हुन त यतिबेला तपाईलाई जाजरकोटमा भूकम्प गएपछि मात्रै भूकम्पको बारेमा जानकारी गराइयो भन्ने पनि लाग्न सक्छ, तर हामीले केही हप्ता अगाडि नै नेपालको सुदूरपश्चिम क्षेत्र भूकम्पीय जोखिममा रहेको तथ्यसहित भिडियो तयार गरेका थियौं। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।